दर्शकवृन्द नमस्कार। संवादको लागि आज हामीसँग युवा पत्रकार गौरव पौडेल हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नेपालको राजनीति कतातिर गइरहेको छ भन्ने युवाहरूको प्रश्न छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुशीला कार्कीलाई मैले बनाए जस्तै हो भन्ने र भनेका छन्। आज प्रचण्डले त खुलेरै भनिदिएका छन्। गृहमन्त्रीलाई बाबु तिमी नचम्कौ पनि भनेका छन्। के भन्न चाहनुहुन्छ यो विषयमा?
नेपालको राजनीति आजको अवस्थामा कुन दिशातर्फ गइरहेको छ भन्ने 3 करोड नेपाली जनतालाई पनि थाहा छैन। एउटा गन्जागोल र भाँडभैलोको अवस्था छ र यो समय र यो कालखण्डमा सम्पूर्ण 3 करोड नेपाली एकजुट भएर पार्टी छोडेर, गुट छोडेर, विभाजन छोडेर र म नेतृत्व गर्छु भन्ने होडबाजी छोडेर सबै एक ठाउँमा आएर नेपाल जोगायो भने मात्रै मुलुक बच्छ, मुलुक जोगायो भने मात्रै नेपाली बच्छौँ र भोलि हामीले यो माटोमा राजनीति गर्न पाउँछौँ भन्ने हेतुका साथ सबैले सोच्नुपर्छ। र केपी शर्मा ओलीको अहङ्कार फेरि जुर्मुराउनु भएन, प्रचण्डको दोग्लापन फेरि आउनु भएन, शेरबहादुर देउवाको घुसघुसेपन फेरि आउनु भएन र लगायत सम्पूर्ण व्यक्तिहरूको जुन आफ्नो लागि व्यक्तिवाद र नातावादको एक किसिमको राजनीति चल्नु भएन। यो देश बनाउनको लागि अब 3 करोड नेपाली जनता एक ठाउँमा आयो भने मात्रै यो देशको राजनीतिले निकास पाउँछ, नेपाली जनताले निकास पाउँछन् र त्यस पछाडि मात्रै नेपाल रह्यो भने पो तपाईँ हामी पत्रकारिता गर्छौँ, तपाईँ हामी बहस गर्छौँ। भोलि नेपालै रहेन भने हामी पनि नेपाली रहँदैनौँ।
एमालेका युवा नेता महेश बस्नेतले गुन्डुमा जो कोही आए पनि अचार बनाउँछौँ भनेर भनेका छन्। तपाईँ हामी जस्ता युवाहरू त्यहाँ गए पनि अचार धुलो पिठो बनाउँछु भनेका छन्। केपी ओलीले त मलाई पक्रेर देखा, छुएर देखा भनेका छन्। आज फरार भनिएका र पक्राउ पर्छन् अब भनेर जेनजी अभियन्ताहरूले आशा गरेका व्यक्ति पूर्व गृहमन्त्री रमेश लेखक खुल्लेम खुल्ला पत्रकार सम्मेलन गरेर ध्वजिया उडाएका छन् जेनजीहरूको। के भन्नुहुन्छ यो विषयमा?
यो सरकारको अहिले बनेको अन्तरिम सरकारको अकर्मण्यता, यो सरकारको दुराचार, यो सरकारको जुन किसिमको तदारुकताका साथ काम गर्नुपर्ने थियो त्यो आँट नभएको र यो सरकार लाचार सरकार भएको कारणले गर्दा हिजोका ती भूत पिशाचहरू फेरि जागेर अगाडि आउने माहौल बनिरहेको छ। यदि यो सरकारले भोलिको दिनमा अहिलेकै अवस्थामा आफूलाई सच्याएर सुधारेर अगाडि लाने अवस्था बनेन भने भोलि देश दुर्घटनामा जान सक्छ, फेरि देशमा आन्दोलन निम्तिन सक्छ, फेरि देशमा गृहयुद्ध हुन सक्छ र यो देशमा फेरि भाँड भैलो भयो भने विदेशीहरूले खेल खेल्ने मैदान बन्न सक्छ, चेस खेल्ने चेस बोर्ड बन्न सक्छ र विदेशीहरूको क्रीडास्थल बन्न सक्छ। त्यो बन्न नदिनको लागि अब महाराजहरूले शिर उठाएर जो लखेटिएका महाराजहरू थिए ती फेरि गणतन्त्रका छोटे राजाहरू फेरि राजनीतिमा आउने कुचेष्टा र दुस्साहस नगरेकै राम्रो। र यो अन्तरिम सरकारले पनि हेक्का राखे हुन्छ। यदि जनताको रगत र खुन पसिनाबाट बनेको यो सरकारले जनताको लागि काम गरेन भने, नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित हुने काम गरेन भने, नेपाली जनताको र जेनजी पुस्ता, युवा पुस्ता र सम्पूर्ण 3 करोड नेपाली जनताको मागलाई सम्बोधन गरेन भने भोलिको दिनमा नेपाली जनताहरू हिजो जसरी सडकमा खोडा, तरवार, खुकुरी, बेल्चा, भाला, गैँची लिएर निस्किएका थिए फेरि निस्किन सक्छन् र देशमा फेरि अशान्ति मच्चिन सक्छ। त्यो हुन नदिनको लागि अब सबै आफ्नो अहम, दम्भ, घमण्ड र सबै किसिमका दुराचार, व्यथितिपूर्ण व्यवहार सबै छोडेर अब मिलेर अगाडि बढ्नु बाहेक यो देशमा विकल्प छैन। यदि हामी मिल्न सकेनौँ भने भोलि विदेशीहरूले आँखा गाडिरहेका छन् र आक्रमण गर्न पछाडि नपर्न सक्छन् र गणतन्त्रका छोटे राजाहरू अब तपाईँहरू एक किसिमको पछाडि नै बस्दिनुहोस्। यदि आफ्नो पार्टी जोगाउने हो, आफ्नो भिजन जोगाउने हो, आफ्नो नारा जोगाउने हो भने तपाईँहरू फेरि राजनीतिमा आउने कुचेष्टा नगर्नुहोस्, चाहे तपाईँले अघि नाम लिएका पात्र हुन् चाहे अन्य पात्रहरू हुन्।
78 जनाको ज्यान गएको छ, दर्जनौं घाइते भएका छन्, हस्पिटलमा पनि अहिले दर्जनौं उपचार गरिरहेका छन्। तिनीहरूले आशा गरेका थिए घाइतेका परिवारहरूले, जसले शहादत प्राप्त गर्यो तिनीहरूका परिवारले हत्यारालाई त कारबाही हुनुपर्छ होला भनेर जेनजी सरकारले पनि आश गरेको थियो, जेनजीहरूले आश गरेका थिए, जेनजीले नै सरकार बनायो। अन्तत परिणाम के भयो?
यो सरकार बनिसके पछाडि अन्तरिम सरकारसँग नेपाली जनतालाई आशा थियो। न्यायको स्वयं प्रतिमूर्ति सुशीला कार्की पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बनिसके पछाडि रवि लामिछानेले पनि न्यायमूर्ति अब या पूर्व प्रधान न्यायाधीश नै अब देशको प्रधानमन्त्री बन्नुभएको छ, मैले न्याय पाउने आशा गरेको छु भन्दै उनी नक्कु कारागारतर्फ गएका थिए र 3 करोड नेपाली जनताले पनि आशा गरेका थिए।
पूर्व प्रधान न्यायाधीश,
जो घाइतेका परिवारहरू, जो मृतक, जो यो देशका शहीद ती दाजुभाइ तथा दिदीबहिनीहरू, तिनीहरूका परिवार सबैले आशा अपेक्षा गरेका थिए। तर यो सरकारको दैनिकीपन, यो सरकारको दिनचर्या यसरी गुज्रिएको छ कि दिन कटाउन पाए हुन्थ्यो, भत्ता बचाउन पाए हुन्थ्यो बाहेक र सत्ता बचाउन पाए हुन्थ्यो बाहेक अरू केही पनि देखिएको छैन। यसले गर्दा आजको दिनमा हिजो कङ्ग्रेस एमालेको सरकारभन्दा पनि यो सरकार झनै नालायक देखिएको हो कि भनेर नेपाली जनताले टीका टिप्पणी र आलोचना गर्न थालेका छन्। र जनताको रगतको होली खेलेर जनताको लासमाथि भर्याङ बनाएर ती 76-78 जना नेपाली जनताहरूको लासलाई कुल्चिएर त्यहाँ माथि भर्याङ बनाएर सत्तामा पुगेर आज चिल्ला चिल्ला गाडी चढ्नेहरू यदि भोलि जनताको अनुरूप काम गर्ने अवस्था बनेन भने 30-40 वर्ष 50 वर्ष लामो विरासत भएका पार्टीका नेताहरू त भाग्नुपर्ने अवस्था आयो, तपाईहरू भाग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। बेलैमा सोच्नुपर्ने र बेलैमा सच्चिनुपर्ने बेला आएको छ।
सामाजिक सञ्जालमा यो साता निकै चर्चाको विषय रहेको पूर्व राजा ज्ञानेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निकै ठुलो चर्चा चलेको छ। रवि लामिछाने प्रधानमन्त्री भएको भए त यो सबै भ्रष्टाचारीहरू र जसले त्यो दिन गोली चलाउन आदेश दियो र जसले 78 जना विद्यार्थीहरू स्कुल ड्रेसमै मार्यो तिनीहरूलाई पक्कै पनि कारबाही गर्थ्यो, रवि लामिछानेलाई निकाल्नुपर्छ भनेर फेरि दोस्रो पटक बहस चलेको छ सामाजिक सञ्जालमा। के लाग्छ तपाईँलाई, रवि लामिछाने बाहिर आएको भए अथवा रवि लामिछानेलाई यो सरकारको अन्तरिम सरकारको प्रधानमन्त्री बनाइदिएको भए कारबाही गर्थ्यो होला त?
कानुनले अङ्कुश लगाएको पात्र, कानुनका जन्जिरहरूले बाँधेर राखेको पात्र त्यति सजिलै बाहिर निस्किन सहज छैन। अब कानुन सम्मत यदि रवि लामिछाने निर्दोष हुन् भने उनी पक्कै पनि छुट्लान्। को बाहिर निकालेर कारवाही गर्ने, कसलाई निकालेर कारवाही गर्न लगाउने भन्ने आजको चर्चाको विषय होइन। आजको चर्चाको विषय यो हो कि जो दोषी छन्, जो अपराधी छन्, जो हत्यारा हुन्, उनीहरूलाई बाहिरै भएका अहिलेको गृहमन्त्रीले काम गर्न सक्दैन, काम गर्न पर्दैन। कानुनको ज्ञाता वकिल गृहमन्त्री भएका छन्, उनले काम गर्नु पर्दैन। अब रवि ल्याउने कि छवि ल्याउने कि कवि ल्याउने भन्ने बहस पछि गरौँला। तर आजको बहस र चर्चाको विषय यो देशका भ्रष्टहरूलाई, यो देशका कपुतहरूलाई कानुनी कटघराभित्र उभ्याएर कोर्रा हान्नु बाहेक विकल्प छैन। अब त्यसको लागि चाहिँ बाहिरै भएका पात्रहरूले गर्नुपर्छ। यदि भएन भने भोलि को को भित्र छन्, चाहे पूर्व राजा ज्ञानेन्द्र शाहको कुरा होस्, राजा ल्याएर कारवाही गर्नुपर्ने कुरा होस्, चाहे रवि लामिछानेलाई बाहिर निकालेर गर्नुपर्ने कुरा होस्, भोलि जे पनि हुन सक्छ।
रवि लामिछाने निक्लिने ननिक्लिने बहस अहिले जरुरी छैन।
अहिले रविलाई निकाल्ने बहस किन गर्ने? अहिले त बाहिर भएका भ्रष्टहरूलाई पहिला भित्र हाल्नु पर्यो, तिनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो।
कसले हाल्ने त भित्र, कसले हाल्ने बताइदिनुहोस् न, कसले हाल्ने? यो सरकारले त सकेन नि,
यदि यो सरकारले, यदि स्वयं पूर्व प्रधान न्यायाधीश अहिलेको प्रधानमन्त्री हुँदै गर्दा यो सरकारले काम गर्न सक्दैन भने यो अन्तरिम सरकारको काम छैन भनेर बहस उठ्न थालेको छ।
एक महिना बितिसक्यो।
हिजो आज मात्रै 23-24 गते एक महिना बितिसक्यो। एक महिना बित्दा पनि यो सरकारले काम गर्न सक्दैन भने अब नेपाली जनताले यो सरकारलाई पनि मानेर बस्नेवाला छैनन्। हिजो जनताको म्यान्डेट लिएर सांसद बनेर आएर संसदबाट संसद भएर फेरि प्रधानमन्त्री भएकाहरूलाई त नेपाली जनताहरूले हावाका हावा बनाएर आर्मीको हेलिकप्टर बोलाएर भाग्नुपर्ने अवस्था आयो भने यो सरकार त नेपाली जनताको आडमा या नेपाली जनताले या युवा पुस्ताले गरेको बलिदानको रूपमा आएको कुरालाई रोटी सेक्दै सत्तामा पुगेकाहरू हुन्। यिनीहरूलाई फालेर भोलि अर्को सरकार बनाउन पनि नेपाली जनता पछाडि पर्दैन, युवा पुस्ता पछाडि पर्दैन। हिजो सुशीलालाई जसरी प्रधानमन्त्री बनाएका थिए भोलि सुशीला आउन सक्छन्। हिजो जसरी ओम प्रकाशलाई के भन्छ गृहमन्त्री बनाएका थिए भोलि सोम प्रकाश आउन सक्छन्। फरक त्यो थियो, तर कारवाही गर्नुपर्छ। जबसम्म कारवाही हुँदैन, जबसम्म देशमा शान्ति छाउँदैन, जबसम्म हत्यारा, अपराधी र भ्रष्टहरूलाई कारवाही हुँदैन, तबसम्म नेपाली जनता चुप बस्दैनन्। एकपछि अर्को विद्रोह हुन सक्छ। त्यसको लागि चाहिँ देशलाई शान्ति दिनको लागि, शान्ति स्थापनाको लागि र धर्म स्थापनाको लागि अब सबै एक भएर, सबै एक ठाउँमा आएर नेपाली जनता मिलेर, फुटेर होइन जुटेर अगाडि बढ्नुपर्ने बेला आएको छ।
पछिल्लो समय सामाजिक सञ्जालमा मात्र होइन, प्रत्येक घर घरमा, प्रत्येक सहर सहरमा, प्रत्येक गाउँ गाउँमा रियल जेन्जी को हो, रियल जेन्जी को हो, जेन्जी नै को हो भनेर एक प्रकारको अन्यलता छाएको छ। जेन्जीहरू पनि विभिन्न गुट उपगुट बनाएका छन्। कोही राजावादी जेन्जी, कोही माओवादी जेन्जी, कोही एमाले जेन्जी, कोही हाइज्याक गर्ने जेन्जी पनि छन् यो समूहमा। र हाइज्याकरहरूले एउटा सरकार बनायो जुन सरकार विदेशी फाउन्डेसन, बारबारा फाउन्डेसन अनुसारको सरकार बन्यो भनेर अहिले विश्लेषकहरूले विभिन्न बहसहरू चलाउँदै आएका छन्। दुर्गा प्रसाईले त कटाक्ष नै गरेका छन्, यो बारबारा फाउन्डेसनको सरकार हो, यो सरकारले केही पनि गर्दैन भनेर। यति हुँदा पनि तपाईँहरूलाई अझै आश छ यो सरकारले केही गर्छ भन्ने?
यो सरकारले के गर्छ गर्दैन भन्ने आशाको विषय होइन। यो सरकारमाथि प्रश्न उठ्न थालिसकेको छ। चाहे तपाईँले बारबारा फाउन्डेसनको कुरा गर्नुहोस्, चाहे अन्य फाउन्डेसनको कुरा गर्नुहोस्, यदि यो सरकार असक्षम छ भने, यदि प्रधानमन्त्रीज्यूलाई काम गर्न प्रोटोकलले छेकिरहेको छ भने, यदि गृहमन्त्रीज्यूलाई काम गर्ने हुत्ती छैन भने, भ्रष्टहरूलाई, अपराधीहरूलाई, नरसंहारकारीहरूलाई कारवाही गर्न सक्ने ल्याकत छैन भने त्यो कुर्सीमा, त्यो सत्तामा किन बस्ने? एउटा वकिलको कुर्सी हो र त्यो त गृहमन्त्रीको कुर्सी हो, प्रधान न्यायाधीशको कुर्सी हो र त्यो त प्रधानमन्त्रीको कुर्सी हो।
मुटु नभएको हुन् त गृहमन्त्री।
गृहमन्त्रीको मुटु छ कि छैन थाहा भएन, हरेक मान्छेको मुटु हुन्छ,
कानुनका त ज्ञाता हुन्, कानुन त उहाँलाई प्रष्ट रूपमा थाहा छ।
तर त्यो मुटु बलियो छ कि छैन भन्ने कुराको आज एक किसिमको हिसाब हुने बेला आएको छ र लेखाजोखा राख्नुपर्ने बेला आएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले नै निर्देशन नदिएको हो कि त कतै नपक्डिनुहोस् गृहमन्त्रीज्यू भनेर? होइन भने त गृहमन्त्रीले एक महिना बितिसक्दाखेरि कमसेकम जेनजीको शहीद परिवारहरूको आशाको लागि, आश्वासनको लागि अथवा घाइतेहरूको थोरै घाउमा मलम लगाउनको लागि भए पनि दुई चारजनाहरूलाई त पक्रिनु पर्थ्यो नि। पक्रे त एकजनालाई, पक्रिने आँटै गरेनन्, गर्नै सकेनन्।
यो सरकार अब फेरि सरकारमै आयो, यो सरकार कसरी बन्यो, कुन तरिकाले बन्यो र कहाँबाट बन्यो भन्ने कुरा तपाईँले अघि चर्चा गर्नुभयो, त्यो हो कि होइन अहिलेसम्म बाहिर आएको छैन। यो सरकारका मन्त्री, यो सरकारको प्रधानमन्त्री, गृहमन्त्री या यो सरकारसँग जोडिएका पात्रहरूलाई बारबारा फाउन्डेसनको नाम जोडेर गाली गलौज गर्ने, तुच्छ आलोचना गर्ने र आरोप लगाउने काम हिजोदेखि चल्दै आएको छ। सर्वप्रथम त यदि नेपाली जनताको सरकार हो भने, नेपाली जनताका प्रतिनिधिहरू हुन् भने उहाँहरूले अब सर्वप्रथम त नेपाली जनताको नाममा सम्बोधन गरेर हामी नेपाली जनताले बनाएको सरकार हो, हामी नेपाली जनताको मन्त्री प्रधानमन्त्री हो, हामी कुनै पनि एनजिओ आइएनजिओबाट परिचालित छैनौँ, मन्त्री प्रधानमन्त्री बन्न हामी कुनै पनि एम्बेसी धाएका छैनौँ, यो कुरा सबै मिथ्या हो, समाचार माध्यममा आएका र केही व्यक्तिहरूले बोलेका कुरा गलत हुन् भनेर सबभन्दा पहिला राष्ट्रको नाममा सम्बोधन गृहमन्त्री र प्रधानमन्त्रीले गर्नुपर्ने बेला आएको छ।
त्यो सम्बोधन जनताहरूले कसरी पत्याउने? जसै जेनजीहरूको आन्दोलन भयो, युवाहरू सुन्नु न,
उहाँहरूलाई सम्बोधन गर्ने आँटै छैन त सर।
युवाहरूको आन्दोलन हो यो। जेनजी भनेको त 13 देखि 28 वर्ष उमेरका युवाहरू, दुईजना मात्रै जेनजीका मन्त्री भइदिएका भए जनताहरूले पत्याउँथे त्यो सम्बोधनलाई। यहाँ त जेनजीका त प्रतिनिधित्व कोही पनि भएनन्, जेनजीले सिफारिस गरेका व्यक्तिहरू पनि भएनन्, अनि पत्याउने कसरी भन्नुहोस् न?
तपाईँले भनेको यो कुरामा चाहिँ पूर्ण सहमत। हिजो माओवादी शान्तिमा आउँदा जति बेला शान्ति सम्झौतामा आयो त्यसपछि 80-90वटा सिट मजाले उसले पायो, सिधै ल्याएर माओवादीलाई सिट दियो होइन त, तर पायो 64मा सिट पायो, कति सिट पायो?
हजुर, 64मा पायो, 64 सिट नै पायो, 63 सिट पायो प्रत्यक्षमा।
प्रत्यक्षमा सिट पायो। तर आज जेनजीले यत्रो आन्दोलन गरे, यति युवा पुस्ताले ज्यान गुमाए, कति त कलिला थाहा पनि छैन राजनीति भनेको के हो, राजनीतिको अर्थ के हो थाहा छैन, पछाडि झोला बोकिरहेछ, टाउकोमा गोली लगाइरहेछ, त्यो अवस्थाबाट आएको सरकार, त्यो अवस्थाबाट आएको यो राजनैतिक माहौल हो।
स्कुलको ड्रेसमै घाइते भएछन्, स्कुलको ड्रेसमै मरेका छन्।
तर अहिले जेनजीहरूको माग सम्बोधन नगर्ने, जेनजी भनेको एउटा सोच हो, एउटा तपाईँले भनिहाल्नुभयो एउटा उमेर समूह हो र त्यसले एक किसिमको यो आन्दोलनको नेतृत्व गर्यो र सम्पूर्ण 3 करोड नेपाली जनताले साथ दिए र नेपाली जनताको साथबाट देशमा आमूल परिवर्तन भयो र अन्तरिम सरकार बन्यो। तर यो सरकार कसरी अगाडि बढिरहेछ, यो सरकारलाई कसले चलाइरहेछ, यो सरकार कुन धारमा गइरहेछ भन्ने आज प्रश्नवाचक चिन्ह उठिरहेका छन्। कता कता चर्चा हुन थालिसक्यो, सुशीला कार्की भन्दा त बरु केपी ओली नै पो ठिक थिए कि भनेरसम्म आजको दिनमा बहस चलाउन थालिसके। सुशीला कार्की भन्दा बरु हिजोका शेरबहादुर देउवा प्रचण्डहरू पो ठिक थिए कि भनेर बहस चलाउन थालिसके। अब यसको प्रश्नको जवाब स्वयं प्रधानमन्त्री सुशीला कार्कीले दिने कि नदिने, अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालले दिने कि नदिने भन्ने आमूल चर्चाको विषय हो।
फरक प्रसङ्गमा जाउँ, यो सरकारले, यो सरकार बनेको चुनाव गराउनको लागि हो, अन्तरिम सरकार हो यो। यसले 6 महिनामा चुनाव गराएर नयाँ आउनेहरूलाई नेतृत्व सुम्पेर आफू बिदाउनु पर्दछ। माहौल चुनाव होला जस्तो पनि छ। मतदाताहरू अहिले नामावली दर्ता गर्दैछन् र एक प्रकारको लर्को लागेको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने पछिल्लो एक सातामा 15-20 हजार नयाँ मतदाताहरू थपिएका छन्। तर प्रश्न के छ भने यो सरकारले चुनाव कसरी गराउँछ? दलहरूसँग भेटघाट छैन, दलहरूसँग छलफल छैन, दलहरूलाई समाउ भनेर जेनजीहरूले भनिरहेका छन्। जसलाई पक्राउ भनिरहेको छ तिनीहरूलाई नै सर्वदलीय बैठक बोलाएर कुराकानी गर्नुपर्ने अवस्था छ चुनाव गर्ने हो भने। होइन भने जेनजीहरूले जुन पक्रिनु पर्ने कुरो थियो त्यो माग छोडेर अब चुनावमा जानुहोस् भन्ने माग उठाउनु पर्नेछ। यहाँ त जेनजी पनि अन्यलमा छ, सरकार पनि अन्यलमा छ, न सर्वदलीय बैठक बोलाएर सबैसँग छलफल गर्ने वातावरण छ, न पक्रेर नेताहरूलाई भित्र राखेर चुनाव गराउने वातावरण छ। के होला त अबको 6 महिनापछि तपाईँलाई के लाग्छ?
यो देशमा परिवर्तन असम्भवावी छ, परिवर्तन हुन्छ। सामान्य तीरबाट यदि शिकार भएन भने, सामान्य तीरबाट यदि परिवर्तन भएन भने अञ्जलीका अस्त्र हान्नुपर्छ कि ब्रह्मास्त्र हान्नुपर्छ भन्ने नेपाली जनतालाई थाहा छ। आजको दिनमा नेपाली जनताको आशा र भरोसा मरिसकेको छैन, हामी आफै गर्न सक्छौँ। हिजो 7 सालको परिवर्तन हेर्नुहोस्, 62-63 को परिवर्तन हेर्नुहोस्, त्योभन्दा अगाडि 46 सालको परिवर्तन हेर्नुहोस् र अहिले 82 को परिवर्तन। यी हरेक परिवर्तनमा नेपाली जनता नै शहीद भएका छन्, नेपाली जनता नै अग्रपङ्क्तिमा छन्। न कहिले नेता मरेको सुनियो, सधैँ जनता नै मर्ने हो र जनताले नै गर्ने हो र यो देश जनताकै हो र जनताले जसलाई नेता बनाउँछन् तिनीहरू नै नेता हुन्। हिजो जनता भएका आज नेता भएका छन्, आज जनता हुने भोलि नेता हुनेछन्। तर यो देशमा कोही कपुत भ्रष्ट जन्मियो भने, यो देशमा कोही अपराधी जन्मियो भने, विदेशीको गोठालो र गुलाम जन्मियो भने, पेटेवादी खलोवादी जसले खानको लागि आफ्नो पेट भर्नको लागि र आफन्त नाता गोताको लागि मात्रै काम गर्ने नेता जन्मियो भने ती नेताहरूलाई हरेक कालखण्डमा हरेक तरिकाले ठेगान लगाएको अवस्था छ।
यो सरकार त पहिलेको सरकारभन्दा निरङ्कुश, पहिलो सरकारभन्दा डरफुक र पहिलेको सरकार जति आँट बनिनु भएको सरकार हो भनेर सामाजिक सञ्जालमा टीका टिप्पणी हुन थालेको छ। बहस के विषयमा थियो भने भोलि हुने दुईटा मोटरसाइकल र्याली, एउटा एमालेको युवा सङ्घको र अर्को राजावादीहरूको र्याली, दुईटैलाई अनुमति दिएन। काठमाडौँमा आन्दोलन गर्न मनाइ छ, मोटरसाइकल र्याली गर्न पाइन्न, लोकतन्त्रमा बोल्न पाइन्न, बोल्नु हुँदैन, गणतन्त्र होइन यो निरङ्कुश तन्त्र हो भन्ने जस्ता कुराहरू उठ्न थालेका छन्। किन यसो भएको होला? के कारणले डराएको सरकार?
यो सरकारको आफ्नो जगै छैन, यो सरकारको जरो नै छैन, यो सरकारको धरातल नै छैन र यो सरकार कसरी अगाडि बढ्ने भन्ने सरकारमा भएका र सत्ताधारीहरूलाई थाहा नै छैन। केपी शर्मा ओलीले भने जस्तो यो सरकार हाउमा बनेको सरकार हो। अब हाउ होइन, हाउ सकिसकेको छ। अब नेपाली जनताले सोच विचार पुऱ्याएर यदि यो सरकारले काम गर्न सकेन भने अर्को अन्तरिम सरकार बनाएर सक्षम व्यक्तिहरूलाई सत्तामा ल्याएर, तपाईँले अघि भने जस्तो केही जेन्जी या केही युवा पुस्ताका साथीहरूलाई सत्तामा ल्याएर, सडकबाट उठाएर सत्तामा ल्याएर यो देशको लागि काम गर्नको लागि फेरि अर्को सरकार बन्न सक्छ। होइन भने यो सरकारलाई अपदस्थ गरेर भोलिको दिनमा तपाईँ हामीले अघि चर्चा गरे जस्तो नेपाललाई एकचोटि सेनाले सेफ ल्यान्डिङमा ल्याइसकेको छ। सेनाको हातमा सत्ता पुगेको थियो, सेनाको हातमा शासन पुगेको थियो। तर हिजो जसरी पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई भनेर सुम्पिएका थिए राजदण्ड र श्रीपेच, त्यसरी नै आफ्नो हातमा आएको शासन सत्ता सेनाले नेपाली जनतालाई सुम्पियो। तर नेपाली जनताको हातमा एकचोटि आइसकेको शासन सत्तालाई नेपाली जनताको प्रतिनिधि बनेर गएकाहरूले यदि घात गर्ने हो भने, यदि त्यसमा विश्वासघात गर्ने हो भने भोलि सेनाले एक किसिमको जटिल कदम या प्लान बी चाल्न पनि सक्छ या जङ्गी अड्डामा त्यसको लागि छलफल पनि भइरहेको छ भन्ने विशेष सूचनाहरू आइरहेका छन्। र सेनाले आजको दिनमा हाई अलर्टमा बसेर नेपालको राष्ट्रिय राजनीति र नेपालको अनुशासन, नेपालको शासन, नेपालको संस्कृति र नेपालको ब्युरोक्रेसी लगायत नेपालको सम्पूर्ण तन्त्रहरूलाई जोगाउनको लागि नेपाली सेनाले एक किसिमको आमूल रूपमा भित्री रूपमा म्यान्डेट बनाइरहेको छ। र यदि यो सरकार फेल हुँदा बित्तिकै नेपाली सेनाले हातमा शासन सत्ता लिनुपर्ने अवस्था आयो भने अब कोही पनि व्यक्तिको हातमा शासन सत्ता आउनेवाला छैन। यदि त्यो जटिल अवस्था सेनाको हातमै जाने अवस्था बन्यो भने त्यस पछाडि 6 महिना सेनाले हातमा शासन सत्ता लिएर यो देशको चुनाव गराएर प्रत्यक्ष कार्यकारीतर्फ मुलुकलाई अगाडि बढाएर संविधान संशोधन गराएर त्यस पछाडि जनताको प्रधानमन्त्री, जनताका मन्त्रीहरू, जनताका सांसदहरू बनाएर सेनाले सत्ता हस्तान्तरण गर्छ भन्ने पनि एक किसिमका बहस चलिरहेका छन्। र भोलिको दिनमा यदि यो देश जटिल अवस्थामा पुग्यो भने हिजो पनि सेनाले नेपाली जनतालाई साथ दिएको थियो, त्यत्रो आफ्नो महारथीलाई नजोगाएर, आफ्नो राजालाई नजोगाएर नेपाली जनतालाई जोगाएको या नेपाली जनतालाई साथ दिएको सेना हो। फेरि पनि नेपाली जनतालाई साथ दिनको लागि नेपाली सेना कटिबद्ध र लागि पर्छ भन्ने नेपाली जनताले आश गरेका छन्। र सेना भनेको एउटा संस्था हो, एउटा विरासत हो, एउटा स्वाभिमान हो र नेपालीहरूको पहिचान हो र विश्व सामु चिनिएको वीर गोर्खालीको इतिहास बोकेको सेनाले नेपाली जनताको लागि घात गर्ने या धोका दिने काम र यी दलका नेताहरू जस्तो र अहिले सत्तामा पुगेका यी अहिलेका नयाँ प्रधानमन्त्री गृहमन्त्रीहरू जस्तो काम गर्दैन भन्ने नेपाली जनताले आशा गरेका छन्। सायद हेरौँ भोलिको दिनमा के हुन्छ भन्ने कुरा चर्चा र बहसका विषय छन्, यसको विषयमा भोलिको दिनमा कुरा गरौँला।
मार्मिक उत्तर दिनुभयो तपाईँले। नेपाली सेनाले संविधान जोगाइदियो, नेपाली सेनाले त्यतिखेर राजतन्त्रको बेला पनि रक्तपात हुनबाट बचायो र जनतालाई ल देश चलाउनुहोस् भनेर छोडिदियो। जनताले चलाउन सकेनन्, फेरि द्वन्द्व हुने अवस्था भयो भने सेनाले आफै लिन्छ। र यतिखेर अर्को बहसको विषय के छ भने सेनाले कतै आफूले लिएर फेरि राजालाई बुझाउने त होइन भनेर राजावादीहरू पनि चम्केका छन् नि, के भन्नुहुन्छ यो विषयमा?
यो देशमा 62-63 पछि एक किसिमको 58मै जाउँ, 58मा दरबार हत्याकाण्ड भयो।
हजुर,
वीरेन्द्रलाई सबै दलहरूले स्वीकार गरेकै थिए, सबै नेताहरूले स्वीकार गरेकै थिए र जुन दरबारको इतिहास कायमै थियो।
हो, हजुर,
तर 62-63मा आइसके पछाडि जनआन्दोलन भयो, राजा ज्ञानेन्द्र भइसके पछाडि नेताहरूले पनि अलिकति चलखेल गर्ने ठाउँ पाए।
जनआन्दोलन भयो, राजा ज्ञानेन्द्रले पनि निरङ्कुशता देखाए।
एकजना व्यापारी राजा भइसके पछाडि व्यापारी राजा हुँदैन भन्ने किसिमको आवाज उठ्यो। राजा ज्ञानेन्द्रले निरङ्कुशता देखाए, दलहरू खेल्न पाए र सबै दलहरू एक ठाउँमा आए र 7 दल मिलेर राजालाई फालिदिए। तर आजको दिनमा चर्चाको विषय के हो भने कतै नेपालबाट राजसंस्था फालिसके पछाडि, नेपालबाट कतै धर्मलाई अफिम भन्ने एक किसिमको भाष्य निर्माण गरिसके पछाडि यो देवभूमि, यो तपोभूमि, यो शिवको भूमिबाट धर्म राजा फाले पनि हिन्दू राष्ट्र हटाइसके पछाडि राजा एउटा पार्टमा राखौँ, यो देशबाट हिन्दू राष्ट्र पनि हटाइयो। त्यस पछाडि यो देशमा भाँड भैलो भयो, धर्मको नाममा लडाइँ भयो, जातिको नाममा लडाइँ भयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो, नेपालीलाई महिला भनेर छुट्टै किसिमको भेदभाव गर्न थालियो, सबै नेपालीलाई फुटाउने र विभाजनमा लाने काम गरियो। आफ्नै देशभित्र एक किसिमको धर्मको लागि लडाइँ, जस्तै नेपालमा भन्ने गरिन्छ आजको दिनमा, जब नेपालमा हिन्दू राष्ट्रबाट नेपाल हटाएर धर्मनिरपेक्ष मुलुक बनाइयो, त्यो त्यस पछाडि नेपालमा हिजो पनि क्रिस्चियनहरू थिए, नेपालमा हिजो पनि जैन थिए, हिजो पनि इस्लाम थिए, बुद्धिस्टहरू थिए, हिन्दूहरू थिए, सबै मिलेरै बसेका थिए। तर त्यस पछाडि चाहिँ जब धार्मिक स्वतन्त्रताको नाममा धर्मान्तरणको धन्दा चलाइयो र नेपाललाई धर्मान्तरणको धन्दा चलाउने एउटा प्रमुख केन्द्रबिन्दुको रूपमा स्थापना गर्न खोजियो, त्यो दिनबाट नेपालको पतन सुरु भएको हो कि भनेर पनि आज बुद्धिजीवी विश्लेषकहरूले, प्राध्यापकहरूले सबैले चर्चा गरिरहेका छन्। र सबभन्दा पहिला आजको चर्चाको विषय के हो भन्दाखेरि चाहिँ नेपाललाई अब निकास दिनको लागि, फेरि पनि भन्दैछु सुरुमै भनेको कुरा, अब लड्ने होइन, अब सम्पूर्ण दलका नेताहरू, सम्पूर्ण युवाहरू सबै मिल्नुपर्छ र हिजोका बापुस्ताका नेताहरू, हिजोका पटक पटक प्रधानमन्त्री भएर टेस्टेड भइसकेका अनुहारहरू फेरि पनि राजनीति गर्न आउने होइन। तपाईँहरू पछाडि बस्नुहोस्, जसरी प्रचण्ड संरक्षक भएर बस्छु भनेका छन् त्यसरी तपाईँहरू पछाडि जानुहोस्, पार्टीको अध्यक्षबाट छोडिदिनुहोस्, युवा पुस्तालाई अगाडि आउन दिनुहोस्। यदि तपाईँहरूको कङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूको विरासत र राजनैतिक हैसियत जोगाउने हो भने मपाईवाद छोडिदिनुहोस् र सबै नेपाली जनतालाई एक भएर अगाडि बढ्नको लागि, शान्तिको लागि अब नयाँ नेताहरूलाई, युवा पुस्तालाई सबै ठाउँबाट अगाडि सार्नुहोस्। प्रत्यक्ष कार्यकारीमा मुलुक लानको लागि कसरी हुन्छ पहल कदमी गरौँ, संविधान संशोधन गरौँ, त्यस पछाडि अगाडि बढौँ भन्ने आजको युवा पुस्ताको माग हो जस्तो लाग्छ मलाई।
तपाईँले भनेको महत्त्वपूर्ण उत्तर के थियो भने सबै मिलेर एकजुट भएर देश बनाउनु पर्छ। काठमाडौँका मेयर बालेन्द्र शाहले पनि स्टाटस मार्फत समन्वयताको भूमिका खेल्नुपर्छ, देश बन्नुपर्छ, टुटफुट हुनु हुँदैन भन्ने नै थियो। तर बालेन्द्र शाह पछिल्लो समय निकै विवादको विषय पनि बने। जनताको हातमा आएको नासो, जनताले पनि बालेन बालेन भनेर खोजेका, बालेनले आएर म त सक्दिनँ ल अर्कोलाई नै चलाउन दिनुपर्छ पनि एक शब्द भनिदिएनन्। अगाडिको दिन बेलुका स्टाटस हाले, दोस्रो दिन विघटन भयो भने मात्र म चिफसँग वार्तामा बस्छु भनेर भने। त्यसपछि गुप्तचुप गुपचुप कहाँ बसे कसैलाई पत्तै भएन। जनताहरूले खोजिरहे बालेन कहाँ छन्, युवाहरूले खोजिरहे बालेन कहाँ छन्, जेन्जीहरूले खोजिरहे बालेन कहाँ छन्। तपाईँ हामी जसलाई बालेन्द्र शाह राम्रो लाग्थ्यो हामीले पनि खोजिरह्यौँ बालेन कता छन्, बालेन आइदिए भने निकास हुन्छ भन्थ्यौँ। आफ्नो हातमा आउँदाखेरि निकास नखोज्ने, अरूले लिइसकेपछि निकास खोज्ने, यस्तो पनि तपाईँको कुरो, तपाईँको उत्तर मिलेन नि।
तपाईँले भन्दै गर्दा यहाँनिर दुईटा कुरा बाजिन्छ। एउटा कुरा बालेन्द्र शाह कहाँ छन् भन्ने कुरा,
एउटा तपाईँले निकास खोज्नु भएको कुरो,
अर्को कुरा चाहिँ नेपालमा अब कसरी निकास दिने, सबै मिलेर कसरी अगाडि जाने भन्ने कुरा।
हजुर,
हिजोको दिनमा आज सुशीला कार्की भएको ठाउँमा बालेन्द्र शाह प्रधानमन्त्री भएको भए आज सुशीला कार्कीलाई नेपाली जनताले जसरी दुत्कारिरहेका छन् बालेन्द्र शाहलाई पनि त्यसरी दुत्कार्ने अवस्था बन्थ्यो। किनभने एउटा ऊ 10 कक्षाको लागि प्रिपरेसन गरिरहेको मान्छे, ऊ एसई दिनको लागि प्रिपरेसन गरिरहेको मान्छे र भर्खरै एसईको इक्जाम दिएर रिजल्ट कुरेर बसिरहेको मान्छे, यानि कि मेयर भएको मान्छे, बालेनलाई सिधै लगेर मास्टर्स डिग्री गर यानि कि प्रधानमन्त्री बन भन्यो भने त त्यहाँको न केही थाहा छ न केही थाहा छ, केही पनि थाहा छैन नि त।
राजनीति थाहा छैन,
बालेनलाई त राजनीति अहिलेसम्म थाहा छैन। तर सुशीला कार्की त यो देशमा प्रधान न्यायाधीश भइसकेको मान्छे, हिजोका सम्पूर्ण पुराना पूर्व प्रधानमन्त्रीहरूसँग, पूर्व गृहमन्त्रीहरूसँग, पूर्व मन्त्रीहरूसँग या देशको सम्पूर्ण ब्युरोक्रेसीसँग सबै कुरासँग खेलेर आएको मान्छे,
संवैधानिक इजलासमा मुद्दा हेरेको मान्छे।
त्यस्तो व्यक्ति त प्रधानमन्त्री हुँदै गर्दा आज काम गर्न नसक्ने अवस्था भयो भने बालेन आज यदि सुशीला कार्कीको ठाउँमा भएको भए आज जसरी सुशीला कार्कीलाई नेपाली जनताले दुत्कार्न थालेका छन् त्यही अवस्था बन्थ्यो। र बालेनको कुटिल चाल र दुर्गामी सोचका कारण बालेन पछाडि बसिरहेका छन्। र सुन्नमा आएअनुसार हिजो शिलापत्रले छापेको समाचार अनुसार बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ सबैको वार्ता भइरहेको छ भित्री रूपमा। र अब फुटेर होइन, जसरी कङ्ग्रेस एमाले माओवादी उनीहरूलाई विपद पर्दा एक ठाउँमा आउने गर्छन्, हामीहरू पनि एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ भनेर यति बेला छलफलकै क्रममा बालेन, रवि लामिछाने यानि कि रासोपा र कुलमान छन् भन्ने चर्चामा आएको छ। र सुन्नमा आएअनुसार र चर्चामा आएअनुसार चाहिँ अब रासोपाको सभापतिको रूपमा कुलमान बनाउने, रवि लामिछाने संरक्षकमा बस्ने र बालेन्द्र शाहले चाहिँ स्वतन्त्र रूपमा सहयोग गर्ने र अबको निर्वाचनमा चाहिँ सम्पूर्ण युवाहरूको मतलाई एकीकृत गरेर अगाडि बढाउनको लागि अब बालेन र रवि लड्ने होइन, बालेन र कुलमान लड्ने होइन, बालेन र हर्क लड्ने होइन, अब सबै अगाडि बढ्नको लागि या बालेन र गोपी लड्ने होइन, सबैजना अगाडि बढ्नको लागि भित्र रूपमा तयारी भइरहेको छ। र हिजो नबुझेकाहरूले पनि, हिजो राजनीति नबुझेका बालेन्द्र शाहहरू, हिजो राजनीति नबुझेका रवि लामिछानेहरू र हिजो राजनीति नबुझेका कुलमान घिसिङहरू यदि अब राजनीति बुझेर साँच्चीकै एकचोटि एक ठाउँमा आयो भने यो देशले आमूल परिवर्तन पाउने आशा नेपाली जनताले हिजोदेखि आजसम्म गरिरहेका छन् र यी सबै पात्रहरू, अघि नाम लिएका पात्रहरू एक ठाउँमा आउन् भन्ने नेपाली जनताको आशा, भरोसा, इच्छा र आकाङ्क्षा छ।
नेपाली जनताहरूको अर्को चाहना के छ भने गौरवजी, तपाईहरू जस्ता फ्रिलेन्स राइटर, फ्रिलेन्स पत्रकारहरू जसले चाहिँ निरन्तर नयाँ पुस्ताहरूको बारेमा आवाज उठाइरहनु भएको छ, तपाईहरूले अब बोलिदिनु पर्यो। अब अन्तिम समय हो यो। पुराना दलहरूका विरुद्धमा नयाँ दलहरू आउँदाखेरि विखण्डित भएर होइन, एकीकृत भएर आउनु पर्यो। हर्क, गोपी हमाल, दुर्गा परसाई, बालेन्द्र शाह, रवि लामिछाने यदि मिलेको खण्डमा यो देशमा बहुमत आउँछ युवाहरूको। किन बोल्नुहुन्न तपाईँहरू? किन झकझक्याउनुहुन्न दुर्गा परसाईलाई? किन झकझक्याउनुहुन्न रवि लामिछानेलाई? किन सम्झाउनुहुन्न बालेन्द्र शाहलाई? किन भन्नुहुन्न हर्क साम्पाङलाई भन्ने एउटा महत्त्वपूर्ण अहिलेको आवाज उठेको छ, किन भन्नुहुन्न तपाईँहरू?
नेपाली जनताले सोच रूपी या बाणी रूपी पानीको मुहान दिएकै छन्, पानीको एक किसिमको मूल दिएकै छन्। त्यो मूलबाट पानी बगिरहेको छ। त्यो पानी तल एउटाले पानी खाने, माथि अर्कोले धमिलाउने, त्यहाँभन्दा माथि अर्कोले धमिलाउने, अर्कोले गएर मूलै मेरो हो भनेर अट्याक गर्न खोज्ने होइन। अब त्यसलाई एक किसिमको पानी ट्याङ्कीको रूपमा विस्थापित गरेर र सबैको घरमा धारा पुर्याएर सबैले त्यसको उपभोग गर्न पाउनुपर्छ भन्ने नेपाली जनताले हिजोदेखि आजसम्म भन्दै आएका छन् र पत्रकार वर्ग, युवा वर्ग सबैले भनिरहेका छन्। तर उहाँहरूकै एक किसिमको विचलनको कारण, उहाँहरूकै मपाईवादको कारण, उहाँहरूकै मवादको कारण, म मात्रै ठुलो म मात्रै जान्ने भन्नेको कारण आजको दिनसम्म देश यो अवस्थामा आयो। यदि रवि लामिछाने, बालेन शाह, कुलमान लगायत अन्य जुन जुन पात्रको नाम लिनुभयो, दुर्गा प्रसाई लगायतका पात्रहरू हिजोकै दिनमा एक ठाउँमा आएर मुलुकलाई निकास दिने तरिकाले हामी अगाडि बढ्छौँ भनिदिएको भए न कङ्ग्रेस एमाले देशमा यस्ता किसिमका दुराचारी क्रियाकलाप गर्न सक्थे, न उनीहरू सिद्धिनु पर्थ्यो। कङ्ग्रेस एमाले पनि रहन्थे, नयाँ युवा पुस्ताका नेताहरू पनि आउँथे र चुनाव मार्फत जो सक्षम छ त्यो अगाडि आउने माहौल बन्थ्यो। तर युवा पुस्ताहरू नै एक ठाउँमा नआउनाले, युवाहरूले नै भिजन र मिसन बनाएर काम नगर्नाले, हा र हुहुको राजनीतिमा आउनाले नै आज केपी शर्मा ओली जस्ता पात्रहरूले हेपिरहेका छन्। किन नहेपुन् पनि? यो सरकारले दम छ भने मलाई पक्राउ गरेर देखाऊ भनेर केपी ओलीले भनिरहेका छन्। खुल्लम खुल्ला ओपन च्यालेन्ज महेश बस्नेतले दिइरहेका छन्। ल त्यो केपी ओलीको च्यालेन्ज र महेश बस्नेतको च्यालेन्ज यो सरकारले स्वीकार गर्न सक्ने कि नसक्ने? यदि स्वीकार गर्न सक्नुहुन्छ भने यो मेरो बोली होइन, उहाँहरूकै बोली अनुसार पक्रेर देखाउनुहोस्।
फरक बहस चलाउन त तपाईँ हामीले अब पत्रकारितामा अथवा आफ्नो आफ्नो ठाउँमा नयाँ युवाहरू मिल्ने कसरी, मिलाउने कसरी, मिलाउन सकिन्छ सकिन्न, अथवा हामी एउटा छुट्टै प्रकारको चर्चा गरौँ, छुट्टै प्रकारको विश्लेषण, छुट्टै प्रकारका हामी प्रश्नोत्तर गरौँ। अब बालेन्द्र शाह र रवि लामिछाने के बिचमा विवाद छ, किन नमिल्ने? दुर्गा प्रसाई रवि लामिछाने किन नमिल्ने? हर्क साम्पाङ बालेन किन युद्ध गर्ने? किन तपाईँहरू नमिल्ने भनेर उहाँहरूलाई प्रश्न गरौँ न। तपाईँले प्रश्न गर्नुहोस् न यो क्यामेराको मार्फत।
तर तपाईँले भनेको कुरा जायज छ। यहाँ चाहिँ यदि म बालेन्द्र शाह भयो भने मैले मलाई मात्रै मको नजरले हेर्नु भएन। रवि लामिछाने पनि मै हो, कुलमान घिसिङ पनि मै हो, दुर्गा प्रसाई पनि मै हो, हर्क सम्पाङ पनि मै हो। उसले काम गरे पनि मेरै लागि, उसले काम गरे पनि मेरै लागि, हामी सबै म हो।
म हो, नेपाल आमा हो, नेपाल देश हो, देश बचाउनको लागि हो।
रवि भनेको पनि बालेन हो, कुलमान भनेको पनि बालेन हो, हर्क भनेको पनि बालेन हो, या रवि भनेको नि हर्क हो भनेर जब सबै युवा पुस्ताहरूले, जो अगाडि आएकाहरूले जब आफ्नो मात्रै, मेरो मात्रै, मपाईवाद मात्रै नगरेर सबैजना म हो भन्ने जुन दिन सोध्छ त्यो दिन मात्रै देशको परिवर्तन हुन सक्छ। तर सत्ताको लागि, पावरको लागि र कुर्सीको लागि लड्ने हो भने नेपाल आमालाई जोगाउनको लागि भनेर जो नाम कलिएका पात्रहरू छन्, जो आफूले आफूलाई वीर सपुत भनेर भन्ने गर्छन्, ती वीर सपुत होइनन्, वीर कपुतको रूपमा कहलिनेछन्। र आजको दिनमा जनताले वाह भनेका पात्रहरू भोलि जनताले छ्या भन्ने अवस्था बन्न सक्छ। कुनै बेलामा I love you KP बा भन्नेहरू आज केपी चोर देश चोर भन्ने अवस्था किन आयो? बिचौलियाको घेरा, अपराधीहरूको घेरा, हिजोको दिनमा त राष्ट्रवादी भनेर केपी ओली चिनेका थिए, वरिपरि भएकाहरू बिचौलियाले कङ्ग्रेस एमालेको सरकार बनायो भन्ने चर्चा, अब बिचौलियाको दबाब र प्रभावमा नपरौँ। तपाईँ वास्तविक केपी ओली हो भने तपाईँले केपी ओली, म हिजोको जुन केपी ओली थिएँ, जुन राष्ट्रभक्त थिएँ, त्यो सोच्नु पर्यो। शेरबहादुर देउवाले त्यही सोच्नु पर्यो, प्रचण्डले त्यही सोच्नु पर्यो, बालेनले त्यही सोच्नु पर्यो, कुलमान, हर्क साम्पाङ, गोपी हमाल, ज्ञानेन्द्र साई सबैजनाले त्यही सोच्नु पर्यो र सबैजनाले त्यो सोचेर अब मुलुकलाई निकास दिनको लागि। र अर्को एउटा प्रसङ्ग, जो जो आफूले गल्ती गरेको थाहा छ, यदि आफू गलत छ भने तयार हुनु पर्यो। अस्तिको जुन भदौ 23 र 24 गते यो देशमा एक किसिमको नरसंहार भयो, पहिले दिन 18-19 जनाको ज्यान गुम्ने अवस्था भयो। यसको भागीदार तत्कालीन अवस्थाका सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि हुनुपर्छ। यदि उहाँ निर्दोष हुनुहुन्छ भने कानुनी कटघराभित्र आएर उहाँले एक किसिमको आफ्नो सफाई लिएर बाहिर बस्ने काम गर्नुपर्छ। किनभने नेपाली जनताले हिजोको दिनमा केपी शर्मा ओलीलाई विश्वास गरेका थिए। हिजोको दिनमा रमेश लेखकलाई कानुनको ज्ञाता गृहमन्त्री भयो काम गर्छ भनेका थिए, होइन, तर आश गरेका थिए।
आश गरेका थिए।
ती पात्रहरू आज निराशको पात्र मात्र होइनन्, थुथु र दूरदूरको पात्र बनेका छन्। यदि तपाईँहरू सही हो भने अब आएर मिडियाबाजी गर्ने होइन, अब आएर स्टन्टबाजी गर्ने होइन, जनतालाई दुत्कार्ने होइन, जनतालाई गाली गर्ने होइन, जेनजी पुस्तालाई गाली गर्ने होइन र नेपाली जनताको भोटमाथिको राजनीति र नोटमाथिको राजनीति गर्ने होइन र रमेश लेखकले कालो कोटमाथिको राजनीति गर्ने होइन। अब तपाईँहरू यदि सही हो भने कानुनी कटघराभित्र आएर आफूलाई सफाई लिने हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। त्यो गर्नुभयो भने नेपालको भोलिको दिनमा आउने पुस्ताले तपाईहरुलाई इतिहासको रूपमा महान भनेर सम्झिनेछ। होइन भने तपाईहरु यही रूपमा अगाडि बढ्नुभयो भने भोलिको दिनमा परिवर्तन त असम्भवावी छ। अगाडि बढ्छ बढ्छ हरेक कालखण्डमा या हरेक अवस्थामा जब जब अधर्म, जब जब विनाश र जब जब मान्छेहरू कुरीतितर्फ अगाडि बढ्छन् तब तब भगवानले यो धरतीमा एक किसिमको जन्म लिएको अवस्था छ र यो देवभूमि, तपोभूमि, यो शिवको भूमि पटक पटक र बेला बेलामा चर्चा गर्ने गरिन्छ। यो देशमा धर्म स्थापना हुन्छ, यो देशमा लडाइँ र भाँड भैलो अहिले भए पनि भोलिको दिनमा यो सबै साम्य हुन्छ र समृद्ध नेपाल, सुखी नेपाली बन्छ भन्ने सोचका साथ हामी नेपाली अगाडि बढ्नुपर्छ। यदि होइन भने, यदि त्यो अवस्था भएन भने, भोलि नेपाली रहेन भने नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे।
अन्तिम अन्तिममा छौँ गौरवजी हामी, र अघिकै प्रश्नमा फेरि दोहोऱ्याउँछु तपाईँलाई। यदि नयाँ पुस्ता एकीकृत हुने हो भने, नयाँ पुस्ता मिल्ने हो भने, अथवा तपाईँ हामीले सके जति, बुझे जति, जाने जति मिलाउन खोज्ने हो भने अब नयाँ पुस्ता मिलाउने निकास के होला त गौरवजी?
अब सबैभन्दा पहिला संवाद नै हो। सबैले सोच्नु पर्यो, अब म एक्लै लड्दिनँ, म एक्लै भिड्दिनँ। एउटाले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर गाली गर्ने, अर्कोले सामाजिक सञ्जालमा गिटार बजाएर गाली गर्ने, अर्को एकजना जेलभित्रै छन्, उता गोपी हमाल पनि आश गरेका पात्र उनी सुनसान चुपचाप छन्, होइन। अब दुर्गा प्रसाईले एकतर्फबाट ठोक्या ठोकै गर्ने, यो गर्ने होइन। अब एक किसिमको के गोडमेल सम्मेलन हो कि गोजमेल सम्मेलन जुन पहिला हुने गोलमेच सम्मेलन, सबैजना एउटा गोलमेचमा बस्नु पर्यो र सम्मेलन गर्नु पर्यो।
गोलमेज सम्मेलन।
युवा पुस्ताहरूले हिजो जसरी बा पुस्ताकाहरूले गरेका थिए, गोलमेच सम्मेलनमा आएर युवा पुस्ताहरूले एक ठाउँमा बसेर बहस गरेर र मुलुक अब हामी नेसन फर्स्ट, नेपाल पहिला भन्ने सोच राखेर मुलुक जोगाउनको लागि आज हामी लडाइँ नगरौँ, बरु अहिलेको 5 वर्ष प्रधानमन्त्री तिमी खाऊ, अर्को 5 वर्ष तिमी खाऊ, अर्को तिमी खाऊ, अर्को तिमी खाऊ, त्यसपछि रहेछ भने म खाउँला, यदि नेपाली जनताले हामीलाई पतास भने हामी गरौँला भन्ने आश राखेर पहिला देश बनाउनतर्फ लाएर, सबैजना एकजुट हुनतर्फ लाएर, सबैजना एउटा साझा सोच बनाएर नेपाल आमा जोगियो भने नै हामी जोगिने हो, माटो जोगियो भने पो हामीले राजनीति गर्ने हो, माटोभन्दा माथि कुनै पनि राजनीति छैन। यो देशको सिमाना जोगियो भने पो सिमानाभित्रको हाम्रो राजनीति र राज्य हुन्छ। राज्य हुनको लागि माटो हुनु पर्यो, सिमानाको रक्षा हुनु पर्यो, देशमा जनता हुनु पर्यो, तब पो राजनीति गर्छौ, होइन? देशमा केही पनि छैन भने यो देशबाट दैनिकी युवाहरू पलायन भएको भइछन्, विदेशमा करोडौँ युवाहरू बसिरहेका छन्, नेपालमा कहिले परिवर्तन होला, नेपालमा कहिले रोजगारीको सिर्जना होला भनेर यो देशका दाजुभाइहरू 20-30 हजार कमाउनको लागि खाडीको तातो गर्मीमा गएर पसिना बगाइरहेका छन्, खाडीमा चेलीहरू डान्स बारमा नाच्न बाध्य भएका छन्, खाडीका कोठीहरूमा चेलीहरूले गएर एक किसिमको वेश्या प्रवृत्ति देखाएर पनि पैसा कमाउनु पर्ने यो विडम्बनाको अवस्था छ। यो देश भनेको साँच्चीकै यो देशमा नारीलाई देवी भनेर पुज्ने देशबाट नारीहरूलाई बिक्री गरेर विदेशका कोठीहरूमा दलाली गर्न लगाइन्छ। आजको यो देशमा हिजो त्यस्ता पनि सांसद बने, नेपालमा कोठी खोलौँ, नेपालमा चाहिँ एक किसिमको सेक्सुअलिटीलाई चाहिँ प्रमोसन गरौँ भन्ने सम्मका सांसदहरू थिए। ती सोच भएका ती दुराचारीहरूलाई पनि कारवाही गरेर कानुनी कटघराभित्र उभ्याएर तिनीहरूलाई कोर्रा हानेर त्यसपछि तिनीहरूलाई भुइँमा ढलाउनुपर्छ। र यो देशलाई जो जसले गलत भनेको छ, यो देशलाई सिद्धाउनको लागि, विदेशीको गोठालो बन्नको लागि र विदेशीको हली बन्नको लागि जो जसले काम गरेको छ ती सबैलाई कारवाही गरौँ। त्यस पछाडि मात्र यो मुलुकले निकास पाउँछ। त्यसको लागि सर्वप्रथम त अघि हामीले नाम लिएका पात्रहरू सबैजना एक ठाउँमा आउनुपर्छ र कङ्ग्रेस एमाले भित्र पनि सही पात्रहरू छन् र कङ्ग्रेस एमाले भित्र माओवादी भित्र भएका असल र सही पात्र जो देश बनाउनको लागि साँच्चीकै राजनीति गर्दै आएका छन् उनीहरू पनि अब पार्टी छोडेर एक ठाउँमा आएर युवा पुस्तालाई साथ दिएर अगाडि बढ्नु बाहेक, मिल्नु बाहेक विकल्प छैन। लडेर होइन, फुटेर होइन, विदेशीहरूको गोटी भएर होइन, विदेशीहरूको गुडिया र खेलाउना भएर होइन र विदेशीहरूको रखेल भएर होइन, अब साँच्चीकै नेपाली भएर अब नेपालको लागि लड्ने बेला आएको छ। त्यसको लागि तपाईँको प्रश्न अनुसार सबै युवा पुस्ताहरू गोलमेज सम्मेलनमा आएर एक ठाउँमा राउन्ड टेबलमा बसेर अब वार्ता गर्नु बाहेक विकल्प छैन। एक छैन, दुई छैन, तीन छैन।
संवादको निष्कर्ष अब जति यी विखण्डनकारीहरू छन्, जति शक्तिहरू छन्, दुर्गा प्रसाई पनि एक शक्ति हुन्, हर्क साम्पाङ पनि शक्ति हुन्, बालेन्द्र शाह पनि शक्ति हुन्, रवि लामिछाने पनि शक्ति हुन्, गोपी हमाल पनि शक्ति हुन् र अहिलेका जेन्जी र राजावादीहरू पनि शक्ति हुन्। यी शक्तिहरू एक ठाउँमा मिलेनन् भने विदेशमा जो तपाईँले भने जस्तै डान्स बारमा बेचिएका चेलीहरूको श्राप लाग्नेछ, विदेशमा 60-70 डिग्रीको घाममा पोलिएका युवाहरूको श्राप लाग्नेछ, 78 जना जसले चाहिँ बलिदान दिए यो देशको लागि तिनीहरूको श्राप लाग्नेछ, तिनका परिवारको श्राप लाग्नेछ भन्दै तपाईँलाई विशेष धन्यवाद दिँदै आजको बहस यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।